यसको मिति लालमोहर सुननमा छ, मलाई त्यति आउँदैन। यसको मिति लालमोहर सुननमा पहिलेको निर्णय अनुसार यो जेठ 19 गते अनिवार्य पूर्णिमा भयो भने त अगाडि पछाडि सर्छ, नत्र त अनिवार्य चाहिँ 19 गते रोपाइँ सुरु हुन्छ। रोपाइँ सुरु भइसकेपछि यो सेरामा चाहिँ 12 हल बल्ल आउँछ, 12 हल बल्ल आउँछ।
12 हल 12 हल बल्ल मधुका बल्ल ल्याउने हामी हो।
रुम मद्दु दुई गाउँका बल्ल आउँछन्, यिनीहरू ल्याउने बल्ल आउँछ।
म
अनि त्यो 32वटी रोम्नेरी आउनेछन्, अनि 4वटा बिगारे आउँछन्, 4वटा कुनेरा आउँछन्, अनि यो कुलाल, अनि त्यहाँबाट जुमाई खरिदार सार्की सबै गरेर आउँछन्। यहाँ 100-200 जना मान्छेहरू पुग्छन्। यो सधैँ रोपाइँ गर्ने, अनि पुजारी खलकलाई काना चढाएर के अरे हिलो खेल्ने, अनि बेलुका चाहिँ यो रोपाइँ सिद्धियो भने, झाडा आउने माछफालबाट आउँछ, झाडा बिउ दिने आउँछन्।
मासलबाट ताली रुगाउँ थरुवाबाट धडेली आउँथे। हात हात बिउ पाट्ने, हेर्नु, हात हात बिउ पाट्ने धडेली खुवाउने आउँदथे।
ठाउँ ठाउँ जुमाई चाहिँ ठाउँ ठाउँ लाँको आउँछ, जुपालको आउँछ, ठाउँ ठाउँको जुमाई आएर बाजा बजाउने। अनि यिनीहरूको चाहिँ सबै यो थलोमा गरेर यो रोपाइँ सिद्धियो भने अहिले घरमा जाने यो काना चढाउनेहरू सबैले हामीहरू चाहिँ काना चढाएर आएर हिलो खेली आइसकेपछि कोहीले नयाँ लुगा खुल्पाइदिन्थे, कोहीले पैसा दिने, तिनीहरूलाई चाहिँ एउटा कानामा चढ्यो भने त्यो पनि दिएन।
त्यस्तो छ
अहिले त्यो छैन, हट्यो। हामी काना चढाउँदैनौँ भने उनीहरूले पुजारी खलक जति छन् हामी आफै काना चढेर डुलेर आइरहेछौँ। अहिले यो बर्यातभरि सबै टाढा टाढा मान्छेहरू आइरहेछन्। भए हुनाले यो बर्यातहरू अब अहिले सिद्धियो भने घर जाने, टिका लाउने, सबैले टिका लाउने, ज्वारा लाउने, अनि सबैले आशीर्वाद दिने, अनि त्यसपछि त यिनी रोम्नेरीहरूलाई राखेर अनि प्रसादी अनि पुरानो यो जौको सातुका डल्ला दिने, तिते फाप्राका लड दिने, एउटा चामल भुटेको चाहिँ त्यो दिने, टिका लगाइदिने। अनि त्यो यहाँ रेट अनुसारको पैसा कति छ, पैसा छन्, रेट अनुसारको दक्षिणा दिने, कुलाला जमाई सबै दिने जाने गर्ने यो सेरा 19 गते चलेको छ।
एउटा त्यो थियो। अहिले धडेली हामी धडेली
पहिला र अहिलेमा चाहिँ कतिको छ? पछिल्लो पुस्ताले चाहिँ यो जगेर्ना गर्नुपर्छ है भन्नेमा छ कि जस्तो लाग्छ कि लाग्दैन, कस्तो के छ?
जगेर्ना तर सबैभन्दा मन हुँदो रहेछ जगेर्ना। जगेर्ना गर्ने यो सबै समाजले भनिदिएछ कि त्रिपुरा सुन्दरीको केही बिग्रिएको छ, यसमा धेरै रोकियो, आएको रोकियो, आएको रोकियो, धेरै रोकियो हुनाले यो जनजागरणमा ल्याउनुपर्छ। नल्याएपछि माताले पनि सन्तोष दिनेनन्। अब उनीहरूको चाहिँ भगवतीको चाहिँ एउटा सेरो हो, यसलाई चाहिँ अधिया लिनुपर्छ। 28 मोरी गुटी छ, 332वटा, अनि 360 तिरो छ, 32वटा बोका छन्, 4 राँगा छन्। अनि यो सबै यो त्रिपुरा सुन्दरीको आम्दानी भनेर राखिएका छन्। र म जिन्दगीमा माताको काखमा छु, अहिले 82 वर्ष भयो मेरो। 82 वर्षमा म यहाँ छु, म सालको छु। 82 वर्ष हुँदा पनि यिनी आमाले मान्दैन, म जागिरी खाँदैन। मलाई मन्त्रीले डाइरेक्ट भएर उठा, यो चाहिँ हाकिमै हो भनेर मन्त्रीले भनिसक्यो भने मलाई मन आएन। तर उनीको सेवा गर्दा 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 अहिले 82 वर्ष भयो। अझै मेरो शक्ति छ, अझै आमाले दिनु हुनुपर्छ, अझै म 10 वर्ष बाँच्छु।
अनि हजुरको पछिल्लो पुस्तालाई सुझाव के छ त अब यो सेरा सम्बन्धी हो?
पछिल्ला युवाहरूलाई भन्ने छु, युवाहरूलाई भन्नु कि अब जनजागरण, पहिले जस्तो नीति नगरौँ, अब जनजागरण।
युवाहरूलाई सुझाव।
पुरानो इतिहास राख्ने भने यहाँका देउता देउडी पतुदान क्या रहेका दान त्यो है हो होइन, पुरानो हो भनेपछि देउताले कारवाही गर्नु पर्यो।
त्यही त गर्नु
रोकियो, ढोर मैकोबाट आउँछन् पाठा, ढोर ढोरको मैकोटबाट चाहिँ पाठा यहाँ आउँछन्, बस यहाँ आउँछ, पापडो आउँछ एक आटो, एक आटो घोगा चाहिँ झुतो ल्याएर ढोरो मैकोट र यता ढाले साँड ल्याएर भगवती थानामा आउँछ।
डाली मैको मलेले पाठा आउँछ, मरे फेर मलेले हुन्थ्यो। हो
रोकिया छ, ठाउँ ठाउँ पाठा रोकिया छन्। 1353 कुडियाको सबैको एउटा उठाइ उठाएर खाने 1353 कुडिया हो डोल्पाको। यहाँ चाहिँ यो थलो पुजेको भए हुनाले यो समाज बढ्दैछ, राम्रो गर्नु पऱ्यो, सबै व्यवस्था मिलाइदिनु पऱ्यो, आफ्नो आफ्नो ठाउँमा राखिदिनु पऱ्यो।
त्यही त
अब फुलारा आफ्नो ठाउँमा, अनि फुल उहाँ हुनुहुन्छ फुलारा निशानी बाबु साहबहरू, अहिले उहाँहरूको फरक कति 35 घरमध्येको अहिले उहाँको 26 कुडिया पुगिसकेको छ जुपालमा निशानी बाबु साहबहरूको भए हुनाले आमाले दिने गरेछन्।
तर यो अहिले कलिले गर्दा हो कि, तर मन नमिलेर अहिलेसम्म मान्छेले धोका खाएका छन् भने बिउडिने ठाउँ यही हो। डोल्पाको एउटा धाम हो, धर्मस्थल हो, पुण्यभूमि हो यो एउटा। यो चाहिँ राजाले देखेको त्यो देख्दा गुठी राख्दैन, सरकारले राखे गुठी हो यो। भए हुनाले यो राम्रो सबैले सहयोग गर्ने कुरा आउँछ। र चाहिँ अब अहिले बुढाबुढी हामीहरूले भनेको कुरा चाहिँ सुन्दैन मान्छे, केही गर्दैन भए हुनाले हामीले बोल्नु पनि एउटा गाह्रै छ। भए हुनाले राम्रो छ। र युवाहरूले अब जनजागरण आउनु पऱ्यो, महिलाले जनजागरण आउँछ, महिलाले जनजागरण ल्याएर महिलाहरू पनि यहाँ चाहिँ बढी मात्रामा महिलाहरू चाहिँ ले चाहिँ एउटा ग्राह्यता दिएर महिलाहरू आएछन्, पुरुष घटेछन्, महिलाहरू बढेको छन् यहाँ सहयोग।